सायद अब दुर्गा प्रसाईजी पहिलाको जसरी अराजक भएर प्रस्तुत हुन अब सक्नुहुन्न है, त्यही त सक्नुहुन्न।
अब त राजनीति गर्ने रे नि त, अब त प्रधानमन्त्री हुन्छु भन्न थालिसके त।
यसको अर्थ के हो भने दुर्गा प्रसाईको टिम लगायत दुर्गा प्रसाईलाई अब प्रचार प्रसार गर्ने केही मिडियाहरू अथवा त्यो अभियन्ता टोलीहरू अधिकांशको चाहिँ मनी लाउन्ड्रिङ त्यो केस मैले बुझेको त्यो केसमा चाहिँ सिआइबीको अनुसन्धान हो।
ए
प्रसाईजीलाई ज्वाला सङ्ग्रौलाको केसमा झुन्ड्याइएको मात्रै हो। त्यो न्यु हो एउटा बाहिरी त्यो न्यु बनाएर ज्वाला सङ्ग्रौलाको के गाली गरेको त्यो साइबर गाली बेइज्जती जस्तै साइबर क्राइमको त्यो मुद्दालाई
गाली बेइज्जती, चरित्र हत्या गर्यो भन्ने कुरालाई लिएर
हो होइन एउटा खुलासा। सम्भवतः अब दुर्गा प्रसाईजीले त्यहाँभित्र सम्झौता नगरिकन
छोडेन होला।
छोडेन भन्दा पनि अब उहाँले धर पाउनुहुन्न। अब इनकेस पहिलाको जस्तै गरी अराजक तरिकाले अगाडि बढ्नुभयो भने चाहिँ दुर्गा प्रसाईजीको चाहिँ अब बाँकी सारा जीवन उहाँको अभियानका जीवनहरू बिचरा दुर्गा प्रसाईजीको बारेमा म धेरै टिप्पणी हामी राजनीति होइन, उहाँको कुरा किन होइन भने उहाँको कुरा दिगो अब हुँदैनन्।
होइन भए पनि पार्टी खोल्नुहुन्छ कि जस्तो अब
उहाँले पहिला के भन्नुभयो, नेपालमा 50,000मा बाइक चढ्ने भए नेपाल इन्डियाको प्रान्त भए के फरक पर्छ भन्ने टाइपले उहाँले चाहिँ सिलगढीमै गएर पनि त भन्नुभयो।
त्यस्तो अभिव्यक्ति आएको हो र भने।
किन होइन, उहाँले पहिला भन्नुभएको त्यही होइन। एक हिसाबले यसलाई प्राविधिक रूपमा लिने हो भने उहाँको राजनीतिक जीवनको रक्षा काङ्ग्रेस एमाले माओवादी बाहेक अरूले अब गर्न सक्दैन।
ए भनेपछि कसले रवि लामिछानेलाई काङ्ग्रेस एमाले माओवादी कुन चाहिँले प्रयोग गर्ने भन्ने कुरो होइन त?
हो बस कसको छत्र छायामा गएर उनी संरक्षित हुने भन्ने कुरा ओढ्ने नभएदेखि चाहिँ रविजी पहिलाको जस्तो म कसैको नि छाता ओढ्दिनँ, म नै बाघ हो, म नै अब चाहिँ राजनीतिको बाघ हो भन्ने तरिकाले अब रविजीको पनि राजनीतिक जीवन मैले देख्दिनँ।
कसको छत्रछायामा बस्ने त, छाता कसको ओढ्ने होइन त? ओढ्दिन। पहिलाको जस्तो
पक्राउ पुर्जीपछि उहाँ 10 दिन हिरासतमा परिसकेपछि अब अहिले म पार्टी खोल्छु भनेर हिजो पहिलो चरणको उहाँ घरमा पुगिसकेपछि होइन, अझ त्यहाँ उहाँको चाहिँ आमाले पनि जो आशीर्वाद दिएर अगाडि बढाउनु भएको थियो, आमाले भन्नु बाबु जे पाए त्यही अब नबोल है,
प्रधानमन्त्री हुने कुरो पो गर्नुहुन्छ। ओलीको विषयमा न गाली नगर यान त्यान।
नभए अब एउटा 83-84 वर्षको आमाले जे पाए त्यही नबोल भनेर आमाले पनि भनिसक्नु भएको। त्यस कारण दुर्गा प्रसाईजीको बोलीमा अब थिर नभएको हुनाले उहाँले पछिल्लो भनेको भनाइमा अब यो उहाँको राइट हो, उहाँलाई अहिले कुनै त्यो अवरोध छैन, नेपालको कानुनले अहिलेसम्म अवरोध गरेको। दुर्गा प्रसाईजीलाई के सुझाव दिन्छु भने तपाईँको अहिले मैले भनिहालेँ आन्तरिक छानबिनको विषय अर्को छ, त्यो नेपालको मुख्य समस्या हो, त्यो अशान्तिमा नेपालमा लागु औषध, सुन तस्कर, ड्रग र मनी लाउन्ड्रिङ यो सम्बन्धित छ होइन।
छैन।
अब तपाईँ कति प्रयोग हुनुभयो, अब तपाईँलाई प्रयोग गर्ने पात्रहरूबाट चाहिँ तपाईँ सुरक्षित रहनु। इन्डिया बिचरा आफै नेपालमा चाहिँ छटपटिएर उसले केही निर्णय गर्न सकेका छैन। नेपालमा अहिले प्रो इन्डियन भन्नेहरू त मुख खोलेर बोल्न सक्ने अवस्था छैन भने यो पछि जन्माइएका दुर्गा प्रसाई एउटा व्यवसायी मान्छे उनी इन्डियाबाट सुरक्षित हुन्छन् भन्ने कुरा मलाई लाग्दैन। त्यसकारण
इन्डियाबाटै खतरा छ त्यसो भएदेखि।
किनभने अहिलेसम्मको चाहिँ चरित्रले त्यही देखाउँछ नि, चाल्नेहरू निर्णायक नेपालमा हुन सक्दैनन् भन्ने चाहिँ मेरो राजनीतिक बुझाइ हो।
अब थोरै चाहिँ म यो भ्रमण
भुटानमा कसको पूजा गर्न गएको हो? त्यहाँ पूर्व राजाप्रति नेपाली जनताको अपेक्षा थियो नि त। अनि आउनुहोस् नेपालभरिबाट, उनको त दुनियाँ सिप्रति कम्पनी नै उनको छ, दुई चारवटा गाडी त उनको समस्या नहोला। ल आउनु सबै चाहिँ हामी एक ठाउँमा बसौँ र यसपालिको दसैँ सुख दुःख बिताउँ भनेर चाहिँ योजना बनाउनु पर्ने ठाउँमा हामी भोलिबाट शक्तिपीठमा जाने, जमरा राख्ने, दसैँको चाहिँ टिकाको तयारी गर्नुपर्ने ठाउँमा उनी भुटानतिर जान्छन् भनेपछि यो देश कतै यो विघटनको बाटोमा सबै त्यो गइसकेको त होइन।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद,
सर्वप्रथम तपाईँलाई विजयादशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना हाम्रो च्यानलबाट, हाम्रो तर्फबाट हजुरलाई।
धन्यवाद। हाम्रो पार्टी नेपालको तर्फबाट पनि तपाईँहरूको दुवै च्यानल मार्फत आम दर्शकहरू र हाम्रो पार्टी नेपालका सदस्य शुभेच्छुक सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अब भोलिदेखि घटस्थापना सुरु हुन्छ होइन? अब नेपालीहरूका घर घरमा अब दसैँले पनि शुभारम्भ भइसकेको छ। घर घरमा दुर्गा पूजा होइन गरिन्छ विधिवत रूपमा घटस्थापना सहितको।
अब यो अभियानका एउटा अभियान नेपालमा एउटा अभियान चाहिँ सुरु गर्दै आएका राजालाई स्थापना गर्छु, हिन्दू धर्म ल्याउँछु भनेर चाहिँ लागि परेका एकजना अभियन्ता नै भन्नुपर्छ, अहिलेसम्म त पार्टी खोलेका छैनन् उनले, दुर्गा प्रसाई होइन, उहाँ चाहिँ कति दिन 2-4 दिन कति दिन जेलमा चाहिँ अनुसन्धानका लागि भनेर उनलाई भनौँ न जेलमा लगियो। अब छुटे होइन, अघि पछि त अरूहरूलाई साइबर क्राइम अन्तर्गत अलिअलि उयो हुन्थ्यो, छोड्थ्यो, तर यिनलाई चाहिँ केही दिन अलि लामै समय चाहिँ जेलमा राखियो। यसको जुन उनलाई चाहिँ अब यो भन्न त अब रासोपाको एकजना केन्द्रीय सदस्य हो क्यारे, उहाँको कुरा पनि जोडिन्छ। अब उहाँले चाहिँ मैले नाम लिएको छैन पनि भन्छन्। अब यो उनीलाई जुन पक्राउ गर्यो नि, यसका अन्य कारणहरूमा केही छ कि, भित्री कारण केही छ कि, के देख्नुहुन्छ हजुरले? तर छुट्न त छुटिसक्यो उहाँ हिजो
यस्तो भयो, धरौटीमा छुट्नुभयो होइन।
1 लाख रुपियाँ।
त्यो धरौटी भनेको चाहिँ मुद्दा जीवित छ
जीवित पनि छ, सफाइ पात त होइन हो।
होइन, सफाइपा होइन। मैले चाहिँ अलिक पहिला यो कुरा गरौँ जस्तो लागेको थियो। मैले त्यो अभियानका कोर टिमका पात्र, उहाँको नाम नलिउँ, म दुर्गा प्रसाईजीलाई निकै नजिकबाट चिन्ने, त्यहाँ वरिपरिका सबै पात्र चिन्ने भएकोले अस्ति एउटा सन्दर्भले पशुपति क्षेत्रमा म बिहान जाँदा त्यहाँ भेटघाट भयो होइन।
हो हो।
अनि मैले भने दुर्गाजीको के छ, अरू केही तपाईँहरूको बुझाइ छ कि भन्दा उहाँहरूले उल्टो मलाई सोध्नु भएको थियो, त्यो कोर टिमकै है मध्ये मुख्य मान्छे मध्येकै।
ए ए ए ए
अनि के छ सरको बुझाइ के छ भन्दा मैले भन्ने, उहाँहरूले पनि त्यो एक्सेप्ट गर्नुभयो। मुख्य कारण मैले बुझेको, मेरो बुझाइमा, मेरो सूचनामा, मेरो जानकारीमा जे भने पनि आएको के हो भने दुर्गा प्रसाईजीलाई ज्वाला सङ्ग्रौलाको केसमा झुन्ड्याइएको मात्रै हो। त्यो न्यु एउटा बाहिरी त्यो न्यु बनाएर ज्वाला सङ्ग्रौलाको के गाली गरेको त्यो साइबर गाली बेइज्जती जस्तै साइबर क्राइमको त्यो मुद्दालाई
गाली बेइज्जती, चरित्र हत्या गर्यो भन्ने कुरालाई लिएर।
हो होइन। एउटा खुलासा तपाईँको अब यो अहिले त भन्दा फरक पर्दैन जस्तो लाग्यो, करिब करिब अनुसन्धान पुरा भइसकेको हुनुपर्छ। सायद अब दुर्गा प्रसाईजी पहिलाको जसरी अराजक भएर प्रस्तुत हुन अब सक्नुहुन्न है, त्यही त सक्नुहुन्न।
अब त राजनीति गर्ने रे नि त, अब त प्रधानमन्त्री हुन्छु भन्न थालिसके त।
यसको अर्थ के हो भने दुर्गा प्रसाईको टिम लगायत दुर्गा प्रसाईलाई अब प्रचार प्रसार गर्ने केही मिडियाहरू अथवा त्यो अभियन्ता टोलीहरू अधिकांशको चाहिँ मनी लाउन्ड्रिङ त्यो केस मैले बुझेको त्यो केसमा चाहिँ सिआइबीको अनुसन्धान हो, मेरो बुझाइ त्यो छ।
ए
त्यस कारण त्यो अनुसन्धान सिद्धिएको हुनुपर्छ। अब यो नेपालमा फेरि अब मनी लाउन्ड्रिङको केस त ठुलो कुरो भएन, यहाँ त भइरहेकै त्यही हो। अब दुर्गा प्रसाईको जो अभिव्यक्ति, उनका अभियानले सम्भावित अब राज्यलाई क्षति पुर्याउने आकलन अथवा सुरक्षा निकायले अनुसन्धानबाट सरकारलाई बुझाउने रिपोर्टमा भर पर्छ।
हो,
त्यो सबै तयारी भइसकेको हुनाले सम्भवतः अब दुर्गा प्रसाईजीले त्यहाँभित्र सम्झौता नगरिकन
छोडेन होला।
छोडेन भन्दा पनि अब उहाँले धर पाउनुहुन्न। अब इनकेस पहिलाको जस्तै गरी अराजक तरिकाले अगाडि बढ्नुभयो भने चाहिँ दुर्गा प्रसाईजीको चाहिँ अब बाँकी सारा जीवन, उहाँको अभियानका जीवनहरू सिद्धिन्छन्।
होइन, नेपालमा चाहिँ के छ भनेदेखि जस्तो तपाईँले देख्नुहुन्छ, विदेशमा हो भने यो कुरा अलि चाहिँ उनको जीवनमै, राजनीतिक जीवनमै कालो धब्बाको रूपमा हुनसक्छ। नेपालमा चाहिँ कस्तो छ भनेदेखि जेल पर्ने होइन, थुनिने, अब यस्ता अपराधको मुद्दा लाग्नेहरूलाई चाहिँ अब एउटा राजनीतिक बेस बन्यो भन्ने कुराहरू छन्। यो चाहिँ पछिल्ला कोही नेताहरूबाट पनि देखिन्छ। जस्तो यो कुरा चाहिँ जस्तो केही उनको अभिव्यक्ति थियो नि, अब चाहिँ म पार्टी खोल्छु, अब चाहिँ भोलिदेखि म राजनीति गर्छु, अब केही वर्ष अब 81 आउँदैछ, चुनाव लड्छु, प्रधानमन्त्री हुन्छु समेत भन्न भ्याए उनले होइन।
अब जस्तो उनले चाहिँ कहीँ कतै तपाईँलाई लाग्दैन जस्तो केही दिन अगाडि रासोपालाई पक्रिनको लागि चाहिँ अब पुर्जी पक्राउ पुर्जी काटिएका थिएन भन्छन् चाहिँ सम्बन्धित व्यक्तिहरू, तर रवि लामिछानेले चाहिँ अब मलाई समात्न आइसक्यो ल ग्वार ग्वार भनेर झुरीमा बसेर कराए है। अब लगभग लगभग अब त्यहाँ यसो सुरक्षा निकायमा बुझ्दाखेरि सादा वर्दीका चाहिँ पुलिसहरू चाहिँ प्रहरीहरू चाहिँ त्यहाँ वरिपरि घुमेको भन्छन्। अनि किन घुम्यो भन्दाखेरि डिग्री लगाएको, त्यो चाहिँ रवि लामिछानेमाथि डिग्री लगाएको भन्ने कुरा पनि आयो। अब डिग्री लगाउँदा कतिको तातो छ भन्ने कुरो चाहिँ तापक्रम नापेको भन्ने कुरो देखियो।
त्यहाँ तापक्रम पत्ता लगाउनलाई
अब यही कुरो चाहिँ हाम्रो चाहिँ दुर्गा प्रसाईले थाहा पाएर अब त पार्टी खोल्दाखेरि चाहिँ कतिको सुरक्षित होइँदो रहेछ भन्ने कुरो थाहा पाएर चाहिँ यो कुरो गरे हो कि त होइन? अब के देख्नुहुन्छ? अब उहाँले पार्टी खोल्नुहुन्छ
यसो गरौँ, बिचरा दुर्गा प्रसाईजीको बारेमा म धेरै टिप्पणी हामी राजनीतिक होइन, उहाँको कुरा किन होइन भने उहाँको कुरा दिगो अब हुँदैनन्।
होइन होइन भए पनि पार्टी खोल्नुहुन्छ कि जस्तो अब
उहाँले पहिला के भन्नुभयो, नेपालमा 50,000मा बाइक चढ्ने भए नेपाल इन्डियाको प्रान्त भए के फरक पर्छ भन्ने टाइपले उहाँले चाहिँ सिलगढीमै गएर पनि त भन्नुभयो, किन होइन?
त्यस्तो अभिव्यक्ति आएको हो र भने।
उहाँले पहिला भन्नुभएको त्यही होइन, होइन एउटा त्यो। अब दुर्गा प्रसाईजी कहिले राजनीतिमा आउँदिनँ, म प्रधानमन्त्री हुने होइन भनेर तपाईँहरूकै भिडियोबाट मैले थाहा पाएको होइन, उहाँले सार्वजनिक अभिव्यक्तिमै त्यो भन्नुहुन्छ। अब कहिले भन्नुहुन्छ नेपालमा जसले टप लेभलबाट राजनीति गरिरहनु भएको छ उहाँहरूको सिधै हजुरबाउसँग मेरो सिधा सम्पर्क छ भन्नुहुन्छ है। अब घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। अब यो पक्राउ पुर्जीपछि उहाँ 10 दिन हिरासतमा परिसकेपछि अब अहिले म पार्टी खोल्छु भनेर हिजो पहिलो चरणको उहाँ घरमा पुगिसकेपछि होइन, अझ त्यहाँ उहाँको चाहिँ आमाले पनि जो आशीर्वाद दिएर अगाडि बढाउनु भएको थियो, आमाले भन्नु बाबु जे पाए त्यही अब नबोल है, है अब एउटा 83-84 वर्षको आमाले जे पाए त्यही नबोल भनेर आमाले पनि भनिसक्नु भएको।
प्रधानमन्त्री हुने कुरो पो गर्नुहुन्छ। ओलीको विषयमा नगाली नगर यान त्यान।
त्यस कारण दुर्गा प्रसाईजीको बोलीमा अब थिर नभएको हुनाले उहाँले पछिल्लो भनेको भनाइमा अब यो उहाँको राइट हो, उहाँलाई अहिले कुनै त्यो अवरोध छैन, नेपालको कानुनले अहिलेसम्म अवरोध गरेको छैन। राजनीतिक दल खोलेर चुनाव जितेर प्रधानमन्त्री राष्ट्रपति सबै हुने छुट उहाँलाई छ होइन।
छ।
आन्दोलनको नेतृत्व गर्नुभयो भने उहाँले पहिला आफैले भन्नुभएको जस्तो यदि पूर्व राजा ज्ञानेन्द्र चाहिँ सडकमा आउँदैनन्, हाम्रो अभियानमा आउँदैनन् भने अब राजा मै हुन्छु पनि भनेका छन् होइन। त्यसकारण दुर्गाजीकोमा थप टिप्पणी नगरौँ, सायद उहाँ अब पहिलाको जस्तो अराजक शैलीमा प्रस्तुत हुन अब सक्नुहुन्न है, मेरो बुझाइ त्यही हो। र समग्रतामा म चाहिँ दुर्गा प्रसाईजीलाई के सुझाव दिन्छु भने तपाईँको अहिले मैले भनिहालेँ आन्तरिक छानबिनको विषय अर्को छ, त्यो नेपालको मुख्य समस्या हो, त्यो अशान्तिमा नेपालमा लागु औषध, सुन तस्कर, ड्रग र मनी लन्ड्रिङ यो सम्बन्धित छ होइन। अब तपाईँ कति प्रयोग हुनुभयो, अब तपाईँलाई प्रयोग गर्ने पात्रहरूबाट चाहिँ तपाईँ सुरक्षित रहनुहोला, मेरो चाहिँ उहाँलाई गम्भीर सुझाव हो यो होइन। अब किनभने राज्यले नै छोड्नेवाला छैन उहाँलाई। अब तपाईँको चाहिँ एउटा इन्डियाकै पूर्व रका अधिकारी आरके यादवले त भारत विरुद्ध अनेकन गर्नेलाई चाहिँ हामी सिधै मारिदिन्छ भनेर नेपालकै एउटा तपाईँहरूको जस्तो सामाजिक सञ्जालको अन्तर्वार्तामा नेपाल आउनुभएको बेला दिएको अन्तर्वार्तामा नि सिधै बोल्नु भएको छ होइन। अब हामीले अरू घटनाक्रमबाट पनि हेर्दाखेरि इन्डियाले प्रयोग गर्ने हो, प्रयोग गरुन्जेल प्रयोग गर्ने हो र त्यो उसको गोपनीयता खुल्छ भनेपछि उसलाई मारिदिने हो होइन। दुर्गा प्रसाईले भनेको अनुसार त सिधै इन्डियाको टप लेभलमा मेरो चाहिँ सम्पर्क छ भने हो नि त, उहाँको भनाइले त्यही देखाउँछ होइन।
हो।
त्यसकारण अब इन्डियाको लाइनबाट दुर्गा प्रसाईजी आजको नेपालमा होइन, सुन्नु न, नेपालमा इन्डिया बिचरा आफै नेपालमा चाहिँ छटपटिएर उसले केही निर्णय गर्न सकेका छैन।
मोदीलाई भेट्छु सुद्धो भन्दै थियो उनले त, होइन?
नेपालमा अहिले प्रो इन्डियन भन्नेहरू त मुख खोलेर बोल्न सक्ने अवस्था छैन भने यो पछि जन्माइएका दुर्गा प्रसाई एउटा व्यवसायी मान्छे उनी इन्डियाबाट सुरक्षित हुन्छन् भन्ने कुरा मलाई लाग्दैन। त्यसकारण
इन्डियाबाटै खतरा छ त्यसो भएदेखि।
किनभने अहिलेसम्मको चाहिँ चरित्रले त्यही देखाउँछ नि त है। त्यसकारण उनी अब बरु नेपालको प्रहरी प्रशासनसँगै राज्य सत्तासँगै उहाँले कम्प्रोमाइज गरेर आफ्नो जीवन सुरक्षित गर्दै व्यावसायिक जीवनलाई चाहिँ अगाडि बढाउनु नै उहाँको लागि चाहिँ उत्तम हुने मेरो सुझाव छ।
सुरक्षाका लागि। हजुर। नेपालका पूर्व राजा अब अहिलेसम्म
अहिले तपाईँले भन्नुभएको अर्को एउटा घटनाक्रम पनि यहाँ रवि लामिछानेजीको नि अलिक छुस्स जोडिहाल्नु भएको थियो होइन।
हो।
अब बिचरा रवि लामिछानेजीको पनि नेपालको राजनीतिक घटनाक्रममा बाह्य हस्तक्षेप अन्तर्गतका अवयवहरू कति छन् त्यो हामीले भनिरहनै परेन। अब रविजीको हकमा मैले के देख्छु भने सहकारी प्रकरण भनिन्छ। अब उहाँले क्लिन चिटका कुराहरू जे जे गरे पनि उहाँले, हामीले त पहिलादेखि, मैले तपाईँकै अनलाइन टेलिभिजनमा पनि भनेको हो नि, उहाँले के भन्नु पर्थ्यो भने आफूले यो ग्यालेक्सी 4K टेलिभिजनमा होइन, यो गोर्खा मिडियामा एमडी भएको हैसियतले उहाँले चाहिँ
एमडी मात्रै कहाँ हो र, 15% प्रमोटर सेयरको कुरो पो छ त होइन?
त्यही त प्रमोटर सेटर त्यही त त्यस भएपछि त्यस कारण त उहाँले जिम्मा लिन, उहाँले चाहिँ नैतिक रूपमा मेरो जिम्मेवारी छ भनेर जो अस्ति उहाँले आफूले लाइभ गरेको भिडियो, जुन लाइभ चाहिँ सबैभन्दा धेरैले हेरेको भन्ने पनि छ होइन, 80-90 लाखले हेरेको भन्ने पनि आयो, त्यो मैले पनि हेरेँ उहाँले के भन्नुहुँदो रहेछ, त्यो कुरा उहाँले पहिले गरे भए त हुन्थ्यो नि त।
एमडी त त्यसकारण एमडी भए। औ हो हो
त्यस कारण त्यसको चाहिँ अब भागीदार उहाँ कति हुने भन्ने कुरो अब उहाँको चाहिँ निर्णय भनेको
15%को भागीदारीको कुरा आयो होइन त?
यो एक हिसाबले यसलाई प्राविधिक रूपमा लिने हो भने उहाँको राजनीतिक जीवनको रक्षा काङ्ग्रेस एमाले माओवादी बाहेक अरूले अब गर्न सक्दैन।
ए भनेपछि कसले रवि लामिछानेलाई काङ्ग्रेस एमाले माओवादी कुन चाहिँले प्रयोग गर्ने भन्ने कुरो होइन त?
हो बस, कसको छत्र छायामा गएर उनी संरक्षित हुने भन्ने कुरा ओढ्ने नभएदेखि चाहिँ रविजी पहिलाको जस्तो म कसैको नि छाता ओढ्दिनँ, म नै बाघ हो, म नै अब चाहिँ राजनीतिको बाघ हो भन्ने तरिकाले अब रविजीको पनि राजनीतिक जीवन मैले देख्दिनँ है।
कसको छत्र छायामा बस्ने, छाता कसको ओढ्ने होइन त? ओढ्दिनँ। पहिलाको जस्तो।
अब पक्राउ गर्न गएको कुरा त यो प्राविधिक कुरा हो। पक्राउ पुर्जी के उनलाई पक्रिनलाई पक्राउ पुर्जी नै किन चाहिन्छ र, होइन? पक्राउ पुर्जी चाहिँदैन। त्यसकारण नेपालको सुरक्षा निकायले चाहे भने जतिखेर पनि रविलाई लिएर आएर अनुसन्धान गर्न सक्छ है।
किनभने त्यो उसलाई दिएको त्यो जुन रवि यो सूर्य थापाले बुझाएको त्यो प्रतिवेदनमै त्यही पनि छ नि त गृह मन्त्रालयलाई चाहिँ
त्यो चाहिँदैन, त्यो नै चाहिँदैन। होइन, त्यो कुनै आधार छैन। कुनै नेपालको सुरक्षा निकायले आवश्यकता महसुस गर्यो भने 24 घन्टा उसले चाहिँ लिएर अनुसन्धान गर्न सक्छ,
सबैलाई।
जोसुकै होस्, सुरक्षा निकायले चाहनु पर्यो, कुरा त्यही हो। त्यस कारण रविजी यो अहिले दुर्गाजीलाई भनेको, दुर्गाजीको पार्ट अर्को भयो, रविजीको पार्ट राजनीतिक रूपमा रूपान्तरण भएर कति आउनुहुन्छ होइन। अब उहाँहरू मैले चाहिँ पछिल्लो चरण रविजीहरूको जुन राष्ट्रिय भेला भयो, उहाँहरूले राष्ट्रिय भेलाको चर्चा कहीँ पनि गर्नु भएन। राष्ट्रिय भेलाले पारित गरेको पार्टीको लाइन हुन्छ नि, उहाँहरूले वैचारिक सैद्धान्तिक लाइन केही लिए भन्नुहुन्थ्यो नि त, के के अलिअलि त्यही दिन शून्य थियो राष्ट्रिय भेला सकिएको दिन, त्यसपछि त्यतातिर उहाँहरूको कसैले पनि बोल्दैन। हाम्रो रासोपाले राष्ट्रिय भेलाबाट चाहिँ होइन अधिवेशनसम्म जानको लागि, अधिवेशनसम्म चाहिँ राजनीतिक प्रतिवेदन तयार पार्नको लागि चाहिँ यस्तो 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 निर्णय गरियो भनेर जनतामा त राखेको कहीँ छैन। भनेपछि उहाँहरू राजनीतिक रूपबाट सुध्रेर आउने मैले अहिले पनि सङ्केत पाइरहेको छैन। यो चाहिँ अब एक प्रश्न के हुने भयो भने राष्ट्रिय भेलै गरिसकेपछि अब यसको फाइनल निर्णय त उहाँहरूले चाहिँ राष्ट्रिय महाधिवेशन गरिसकेपछि आउने हो, उहाँहरूको राजनीतिक लाइन के हो भन्ने कुरा प्रश्न त्यहाँ हुन्छ। अब रविजीहरूको राष्ट्रिय भेलापछि पनि राजनीतिक लाइन त्यसमा उहाँहरूको व्याख्या नआएको हुनाले, एजेन्डा भन्ने नआएको हुनाले उहाँहरू चाहिँ राजनीतिक रूपमा प्रयोग भएको पात्र भन्ने कुरा चाहिँ थप पुष्टि हुन्छ, मैले चाहिँ त्यसरी बुझ्छु।
एजेन्डा के हो? अब के रासोपा भनेको चाहिँ बिना लगामको घोडा भनेर बुझ्ने राजनीतिमा?
पैसाको लगाम छ नि त त्यहाँ, त्यत्रो राजनीतिक पार्टी चलाउनलाई पैसा चाहिँदैन होइन, पैसाको लगाम छ।
ए ए ए
पैसाको लगामले अब उहाँहरूलाई कसले दौडाइरहेछ होइन, उहाँहरूको मालिकलाई चाहिँ नेपालमा अब स्थापित कति गराउन सक्नुहुन्छ भन्ने कुरा
कुन चाहिँले चढ्ने कुरो पो आयो त तपाईँले ए अँ अँ
होइन चढिरहेकै हो, उहाँहरूलाई चढिरहेकै त हो होइन। मुख्य गरी चाहिँ उहाँहरूको अन्तर्राष्ट्रिय मालिक चढ्नुभयो, नेपाल चाहिँ माडियो होइन त।
अँ अँ अँ
तर माडिएर मात्र भएन नि त होइन, उनीहरू पनि त दौडिँदा दौडिँदा थाक्लान् के अरे।
हो हो
जसरी बङ्गलादेशको राजनीतिक घटनाक्रमबाट इन्डिया थाक्यो नि, अहिले कसरी अब बङ्गलादेशमा चाहिँ आफ्नो प्रभुत्व कायम गर्ने भनेर इन्डियाले खोजिरह्यो, त्यसको सिधा चाहिँ अहिले प्रत्यक्ष नेपाललाई अहिले इन्डियाले त्यो नयाँ तरिकाबाट चाहिँ नेपाल मामिलामा सम्झौता गरेर अगाडि बढ्ने, नेपाललाई अब हस्तक्षेप होइन सहयोगको भूमिका कसरी निभाउने भनेर खोजिरहेको जस्तै अब उनीहरूले आफ्नो मालिकलाई चाहिँ कहाँसम्म दौडाउलान् भन्दा त्यो सम्भव देखिँदैन। निर्णायक चाहिँ रविहरूलाई उचाल्नेहरू निर्णायक नेपालमा हुन सक्दैनन् भन्ने चाहिँ मेरो राजनीतिक बुझाइ हो।
अब
यहाँका चाहिँ अब एउटा पूर्व राजामाथि चाहिँ अलिकति अपेक्षा थियो उनी अब भोलिबाट घटस्थापना छ होइन।
सुरु हो
घटस्थापना भनेको त 9वटा शक्तिपीठमा दैनिक हामी जानु पर्यो नि त।
हो
हाम्रो पूर्वीय सभ्यताको केन्द्र भनेको त शक्तिपीठ होइन,
हो
जो 10 महाविद्या पनि भनिन्छ, विभिन्न शक्तिको स्वरूपमा पूजा गर्न जानुपर्ने भोलिबाट होइन। अब उनी चाहिँ उहाँ भुटानमा चाहिँ,
सुरु भइसक्यो भ्रमण।
भुटानमा कसको पूजा गर्न गएको हो त्यहाँ? पूर्व राजाप्रति नेपाली जनताको अपेक्षा थियो नि त।
हो,
यो दसैँमा त नेपाली जनता ल राज्यले तपाईँहरूलाई हेरेन, बाढी पहिरो गयो, तपाईँहरूको दसैँको के कस्तो छ, बरु हामी आउनुहोस् हामी सामूहिक दसैँ मनाउँ भन्ने पूर्व राजाको चाहिँ प्रस्ताव हुन सक्दैन थियो। बाढी पहिरोमा अहिले जसको घर गुम्यो, जसको बाढीले चाहिँ त्यो एक ठाउँमा हेरिरहेको थिएँ मैले, धान खेत पुरै सखाप बनाएको छ, उनीहरूसँग पूर्व राजा ज्ञानेन्द्रलाई दसैँ मनाउनलाई जानुपर्ने होइन।
काभ्रेमा 40वटा भैँसी चाहिँ पुरै गोठमै गोठमै बस्ने स्थिति छ।
अनि भनेको जसको जमिन सिद्धियो, जसको घर सिद्धियो, जसको केही छैन, पूर्व राजा ज्ञानेन्द्र उनको चाहिँ फिल्डमा जानुपर्ने, बरु त्यहाँ टेन्ट टाँगेर बस्नुपर्ने हो नि त। अनि आउनुहोस् नेपालभरिबाट, उनको त दुनियाँ सिप्रेती कम्पनी नै उनको छ, दुई चारवटा गाडी त उनको समस्या नहोला। ल आउनु सबै चाहिँ हामी एक ठाउँमा बसौँ र यसपालिको दसैँ सुख दुःख बिताउँ भनेर चाहिँ योजना बनाउनु पर्ने ठाउँमा हामी भोलिबाट शक्तिपीठमा जाने, जमरा राख्ने, दसैँको चाहिँ टिकाको तयारी गर्न पर्ने ठाउँमा उनी भुटानतिर जान्छन् भनेपछि यो देश कतै यो विघटनको बाटोमा सबै त्यो गइसकेको त होइन भन्ने आभास चाहिँ हुन्छ मलाई त, सबैको चाहिँ त्यो तौर तरिका हेर्दा।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल फेरि पनि हाम्रो पार्टी नेपालको तर्फबाट सम्पूर्ण देशवासी, विदेशमा रहनुभएका बाध्यात्मक रूपमा जान परेका श्रमिक साथीहरू, यो बडा दसैँको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बाँकी चाहिँ हामीले सुरक्षा निकायलाई अभिभावक मान्नुपर्छ भनेका छौँ, हामी त्यो लाइनमै छौँ। यसपालिको बडा दसैँले हामी सबैलाई त्यो बल, दुर्गा माताले त्यो बल दिउन्। यी विकृत राजनीतिक नेतृत्वहरू नेपाल राष्ट्रलाई आजको स्थानमा पुर्याउनको निमित्त भूमिका खेल्नेहरूलाई चाहिँ परास्त गर्नको निमित्त देवी दुर्गा माताले हामीलाई शक्ति प्रदान गरून्, बुद्धि प्रदान गरौँ। यही शुभकामनाका साथ म बिदा हुन्छु। धन्यवाद।